चालु आर्थिक वर्षको फागुन महिनामा मात्रै 1.5 खर्ब भन्दा बढीको रेमिट्यान्स आएको छ। आर्थिक वर्षको 8 महिनामा 10.5 खर्ब भन्दा बढी रेमिट्यान्स आउँदा फागुनमा मात्रै 1.5 खर्ब भन्दा बढी रेमिट्यान्स आएको हो। नेपाल राष्ट्र बैंक आर्थिक अनुसन्धान विभागले प्रकाशित गरेको वर्तमान आर्थिक तथा वित्तीय अवस्थाको प्रतिवेदनमा चालु आर्थिक वर्षमा रेमिट्यान्स 9.4%ले बढेको उल्लेख छ। फागुन मसान्तसम्म रेमिट्यान्स 10 खर्ब 51 अर्ब 77 करोड पुगेको छ। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 6.9%ले वृद्धि भई 7 अर्ब 74 करोड पुगेको छ। अमेरिकी डलरको तुलनामा नेपाली मुद्रा कमजोर हुँदा डलरको तुलनामा नेपाली मुद्रामा रेमिटेन्सको वृद्धि दर बढी देखिएको हो। माघ मसान्तमा 9 खर्ब 58 करोड रहेको रेमिट्यान्स फागुनमा मात्रै 1 खर्ब 51 अर्ब 59 करोड रुपैयाँले बढेको हो। यस्तै चालु आर्थिक वर्षको फागुनसम्म खुद द्वितीय आय खुद ट्रान्सफर 11 खर्ब 48 अर्ब 12 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आय 10 खर्ब 41 अर्ब 99 करोड रहेको थियो। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या यस अवधिमा उल्लेख्य बढेको छ। गत आर्थिक वर्षको फागुनसम्म वैदेशिक रोजगारीको लागि अन्तिम श्रम स्वीकृति लिने नेपाली 2,85,352 जना थिए। त्यस्तै पुनः श्रम स्वीकृति लिनेको संख्या 1,82,783 थियो। चालु आर्थिक वर्षको फागुनसम्म अन्तिम श्रम स्वीकृति र पुनः श्रम स्वीकृति लिनेको संख्या बढेको छ। फागुनसम्म वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 3,17,068 र पुनः श्रम स्वीकृति लिनेको संख्या 2,17,403 रहेको छ। यस्तै फागुन महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 3.75% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 4.82% रहेकोमा अहिले वृद्धि दरमा कमी आएको हो। राष्ट्र बैंकका अनुसार खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 3.34% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.97% रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा यी समूहहरूको मुद्रास्फीति क्रमशः 5.95% र 4.07% रहेको थियो। महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत घिउ तथा तेल उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 13.74%, दाल तथा गेडागुडीको 7.80%, फलफूलको 6.82% र गैर मदिराजन्य पेय पदार्थको 5.15%ले बढेको छ भने मरमसला उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 5.17%, तरकारीको 1.24% र माछा तथा मासुको 0.74%ले घटेको छ। गैर खाद्य तथा सेवा समूह अन्तर्गत विविध वस्तु तथा सेवा उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 10.14%, कपडाजन्य तथा जुत्ता चप्पलको 7.01%, मदिराजन्य पेय पदार्थको 6.07%, फर्निसिङ तथा घरायसी उपकरणको 5.59% र यातायातको 5.07%ले बढेको छ। समीक्षा महिनामा ग्रामीण क्षेत्रको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 4.18%ले बढेको छ भने शहरी क्षेत्रको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 3.60%ले बढेको छ। प्रदेशगत रूपमा समीक्षा महिनामा कोशी प्रदेशको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 5.68%, मध्य प्रदेशको 3.52%, बागमती प्रदेशको 2.98%, गण्डकी प्रदेशको 2.77%, लुम्बिनीको 3.77%, कर्णालीको 3.80% र सुदूरपश्चिम प्रदेशको 4.41% रहेको छ।